नमस्ते अनि तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो यस अर्को भिडियोमा। र जति पनि यो भिडियो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ, पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ विशेष गरी यो अब भिडियोहरू अब हामी चाहिँ भन्दाखेरि पनि को छ र हामी चाहिँ मैले चाहिँ विशेष गरी यो भिडियोहरू अब के ल्याउँछु भन्दाखेरि यस्तै अब मेरो दिनचर्याहरू कसरी बितिरहेको छ, के हुँदैछ, के गर्दैछु भनेर चाहिँ देखाउनको लागि म भ्लगिङहरू गर्छु। सो माया गरिदिनु होला धेरै धेरै। र आजको स्पेसल्ली चाहिँ भिडियो के छ भन्दाखेरि आज चाहिँ म मेरो खानेकुराहरू खान गइरहेको छु, के के छ भनेर हजुरहरूलाई सो सेयर गरेर म खानेछु है त। आज मसँग पहिलो मेरो खानेकुरा छ परोठा है, परोठा। अनि त्यस पछाडि मसँग छ सब्जी, यो चाहिँ आलुको सब्जी, आलु पालक कि के भन्दो रहेछ, आलु पालक। अनि त्यस पछाडि अर्को छ यहाँ मसँग, यो चाहिँ सुक्खा रोटी है। यो सुक्खा रोटीलाई चाहिँ पहिला खानु पर्ला है आज। सुक्खा रोटीलाई चाहिँ पहिला खानु पर्ला। यस्तो छ हेर्नु न रोटीको हालत, विदेश हो नि त। अलिकति यहाँ राखिदिन्छु ल, तर कस्तो है यसले अलिकति नदेखिने रहेछ, यतापट्टिबाट चाहिँ देखिन्छ, गाह्रो भयो त देखिनको लागि। यहाँनिर कसो गर्नु, अलिकति उचाल्नै पर्ने अवस्था देखियो त, त्यस्तो गरेर। ल अब चाहिँ म सुरु गर्छु मेरो कार्यक्रमलाई। ल अब चाहिँ म सुरु गर्छु यो सुक्खा रोटीदेखि सुरु गर्छु है। अनि तपाईँहरू पनि सबैजना कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँ सबैजनाको लागि ल। ल यम्मी। तर रोटी चाहिँ साह्रो भइसकेको छ, हिजोको हो नि त अनि रोटी यो सबै यो सब्जीहरू। यहाँ चाहिँ मिठो पाउँदैन त्यति, त्यही भएर यो खानेकुरा सबै हिजै लोकेसनदेखि लिएर आएको, त्यही भएर हो। यहाँतिर त कस्तो हुन्छ देखिँदैन है। यस्तो गर्ने हेर भयो है, निक्लिने हेर भयो, केही छैन, मिठो रहेछ। आज फेरि अत्यन्तै ढिलो भयो नास्ता खानको लागि पनि। भिडियो बनाउने ठाउँ पनि नपाएर अचम्मै गाह्रो हुन्छ हौ साथीहरू। परोठामा चाहिँ अलिक तेल छ जस्तो लाग्यो, त्यही भएर यो चाहिँ पहिला सुक्खा खाएको नि।
कस्तो देखिन्छ? राम्रो नदेखिने रहेछ। यहाँदेखि चाहिँ बरु राम्रो देखिने रहेछ है। यतापट्टि गएर यसरी खाँदाखेरि, यसरी खाँदाखेरि, यसरी। परदेशमा यस्तै त हो नि होइन, अब कतिखेर खाने कतिखेर सुत्ने टाइमको फिक्सै हुन्न। मलाई राम्रै मेरो आवाज त राम्रै आइरहेछ। अब चाहिँ परोठा, यो चाहिँ अब अलिक तेल छ भनेर मैले सुरुमा नखाएको हो। तर त्यत्रो धेरै तेल रहेन रहेछ। यम्मी, एकदम यम्मी। यम्मी त यम्मी, मुख पो गलो। यम्मी।
एउटा चाहिँ अब मरेर मरेर खान्छु होला है। Yummy. कस्तो अमन भएको। बुढाहरूले अघाएपछि मरिको मह पनि तितो हुन्छ भन्थ्यो, हो रहेछ। कस्तो अमन भयो। यम्मी। अमन भयो। अघाएँ। कस्तो अमन भएको, आम्मामा। सिँगे रह्यो त्यही। यो पनि यत्रो किन?